nepalnews.com. News from Nepal as it happens.
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले कान्तिपुर पब्लिकेसनको न्युज प्रिन्ट भारतबाट छिटो छुटाउनका लागि सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको सार्वजनिक लेखा समितिको बैठकले परराष्ट्र र वाणिज्य मन्त्रीसँग स्पष्टीकरण लिएपछि यस्तो निर्देशन दिएको हो। समितिले न्युज प्रिन्ट छिटो छुटाउन र भविष्यमा यस्तो समस्या आउन नदिन सजग रहन समेत परराष्ट्र र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति रामकृष्ण यादवले जानकारी दिनुभयो।
अब यो कान्तिपुर पब्लिकेसन का जुन रोकिएका न्युज प्रिन्टहरू छिटोभन्दा छिटो छुटाउन र भविष्यमा यस किसिमका समस्या आउन नदिन सचेत रही काम गर्न वाणिज्य र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने समितिको एउटा प्रस्ताव।
परराष्ट्र मन्त्री सुजाता कोइरालाको अनुपस्थितिमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महत, वाणिज्य मन्त्री राजेन्द्र महतो र दुवै मन्त्रालयका सचिवलाई समितिले बोलाई न्युज प्रिन्ट भारतले रोक्नुका बारेमा सोधपुछ गरेको हो। बैठकमा मन्त्री महतले पारवहन अधिकार सुरक्षित गर्न सरकार सजग रहेको भन्दै कान्तिपुरको न्युज प्रिन्ट रोकिएको सुन्ने बित्तिकै सरकारले पहल सुरु गरेको बताउनुभयो। उहाँले सरकारलाई समाचार प्रकाशित भएपछि मात्र जानकारी भएको र छुटाउनका लागि कूटनीतिक प्रयास समेत सुरु भएको जानकारी दिनुभयो।
तत्काल एउटा अनएभोइडेबल डिले भन्ने जुन कुरा छ, जसको चाहिँ समय 1 2 4 दिनको हुन्छ, त्यो समय नाग्ने बित्तिकै उहाँहरूले यो सम्बन्धित हाम्रो चाहिँ वाणिज्य दूतावासमा भनिदिएको भएदेखि यतिका दिन पर्खिनुपर्ने अवस्थै आउँदैन थियो। त्यसकारण हामीले थाहा नपाएर यो विषयमा चाहिँ तत्काल अगाडि बढ्न नसक्या। थाहा पाएपछि औपचारिकताको लागि हामीले कुरा छैनौँ, अनौपचारिक रूपमा पत्रिकाबाट आउने बित्तिकै हरकतमा सरकार आएको छ। यसमा स्पष्ट कुरा मान्यज्यूहरूसँग म राख्न चाहन्छु र हाम्रो ट्रान्जिट राइट के छ त्यो हामीलाई थाहा छ।
वाणिज्य मन्त्री राजेन्द्र महतोले भारतीय पक्षले बन्दरगाहमा कर्मचारी नभएकोले ढिलो भएको जानकारी गराउनु भएको थियो। बैठकमा सभासदहरूले भूपरिवेष्टित देशको लागि समुद्रसम्म पारवहन पहुँच मौलिक अधिकार रहेको भन्दै यसमा भारतको हेपाहा दृष्टि देखिएको आरोप समेत लगाएका थिए। सभासदहरू भारतको हेपाहा प्रवृत्तिका कारण निकै आक्रोशित भएका थिए भने सरकारी पहल प्रभावकारी हुन नसकेको धारणा राखेका थिए। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले कान्तिपुर पब्लिकेसनको न्युज प्रिन्ट भारतबाट छिटो छुटाउनका लागि सरकारलाई दिएको निर्देशन सम्बन्धी समाचार यति नै।
nepalnews.com.